हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24।
24वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
ओहो, बत्ती गयो। पहिले पुरानो मसिन बन्द हुन्थ्यो।
तर अब यो समस्या छैन। नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
नयाँ फर्मुला भएको नयाँ Good Knight liquid.
Extreme Energy Drink.
सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा
र म अनिता बिन्दु। सांकेतिकमा हुनुहुन्छ रेणु शाह। सुरुमा प्रमुख समाचार। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 वासुदेवमा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु, दुई बालिका बेपत्ता। नेपालको आफ्नै पहिचान झल्कने गरी विदेश स्थित नेपाली दूतावास र नियोगका आवासीय भवन निर्माणको योजनामा सरकार नेपाललाई ईयूको उडान सुरक्षा सूचीबाट हटाउने दृढता। 18 मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षणपछि 15 मन्त्रालयका कर्मचारी दरबन्दी विवरण राष्ट्रिय किताबखानामा पेश। प्रदेश सरकारलाई पनि खर्च कटौती र सेवा सुधार्न दबाव। औद्योगिक सुरक्षा बल स्थापना गर्ने लक्ष्यसहित निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा देशमा तीव्र आर्थिक विकास र रोजगारी सृजनाका अवसर सृजना हुने विश्वास। 15औं महाधिवेशन निर्धारित समयभित्रै सम्पन्न गर्न कंग्रेसले गर्यो विधानको धारा निलम्बन। संविधानमा समसामयिक सुधारका लागि संविधान संशोधन सुझाव आयोग गठन गर्न माग। युक्रेनलाई बेलायतको पूर्ण समर्थन जारी रहने बेलायती प्रधानमन्त्री बर्नहमको भनाई। बेलायतले युक्रेनको संकटलाई जानाजान थप उग्र बनाएको रुसको आरोप। र एन्फामाथिको प्रतिबन्ध र आर्थिक अनुदान रोक्काका कारण नेपाली फुटबल क्षेत्र अन्यलमा। एन्फा एकाडेमीहरूमा प्रशिक्षणरत खेलाडीको नियमित प्रशिक्षणमा समेत प्रत्यक्ष असर।
Extreme Energy Drink.
के तपाईले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभयो? छैन? छैन भने अहिले नै गरिहाल्नुहोस्।
अनि 1 GB data फ्रीमा पाउनुहोस्। यो एपबाट
चार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, डेटा प्याक खरिद गर्न र गिफ्ट प्याक पठाउन,
कल डिटेल्स, डेटा, भोइस र एसएमएस को स्ट्याटस लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार विस्तारमा। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 वासुदेवमा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ भने दुईजना बालिका बेपत्ता भएका छन्। एक बालिका भने घाइते अवस्थामा फेला परेकी छन्। आज साँझ करिब 5 बजे निर्मल माध्यमिक विद्यालय बस्तीपुरबाट घर फर्कने क्रममा वासुदेव खहरे खोलामा बनेको लस्का तर्ने क्रममा 4 बालिकालाई खोलाले बगाएको थियो। खोजीका क्रममा हेटौँडा 19 बस्तीपुरकी 8 वर्षीय रोसानी स्याङताङलाई बगाएको स्थानबाट करिब 500 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा फेला परेकी थिइन्। उनलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा अस्पतालले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। यसैगरी 12 वर्षीय सीमा भोलन आफै खोलाबाट निस्कन सफल भएकी छिन्। सामान्य चोट लागेकी उनलाई उपचारका लागि हेटौँडा अस्पतालमा लगिएको छ। बेपत्ता हुनेमा सोही स्थानका 11 वर्षीय सुमित्रा भोलन र 12 वर्षीय विनिता भोलन रहेका छन्। उनीहरूको खोजी तथा उद्धार कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घटनापछि इलाका प्रहरी कार्यालय नेवारपानी, जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट प्रहरी टोली, बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौँडा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण हेटौँडा तथा नेपाली सेनाको टोली समेत परिचालन गरिएको छ। विदेश स्थित नेपाली दूतावास र नियोगका आवासीय भवन निर्माण गरेर घर भाडा खर्च घटाउने योजनामा सरकार रहेको छ। त्यस्ता भवन नेपालको आफ्नै पहिचान र प्रतिनिधित्व झल्कने खालका हुनेछन्। नेपाललाई युरोपेली संघको उडान सुरक्षा सूचीबाट हटाउन पनि सरकार दृढताका साथ अगाडि बढिरहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्रीहरूले सरकारका आगामी योजना र प्राथमिकताबारे जानकारी गराउनु भएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिंचाई, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र कृषि, वन तथा पर्यावरण मन्त्रीले सांसदहरूले सदनमा उठाएको मौखिक प्रश्नको जवाफ दिनुभएको छ। सांसदहरूले आफ्नै जग्गा भए पनि विदेश स्थित नेपाली नियोगका लागि भवन बनाउन नसकेको, भाडाका लागि खर्च हुने रकम र विदेशमा अलपत्र परेका नेपालीको उद्धारबारे प्रश्न सोध्नु भएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले हाल परराष्ट्र मन्त्रालयको कुल बजेटको करिब 17% बजेट घर भाडामा खर्च भइरहेको जानकारी दिनुभयो। मन्त्री खनालले विभिन्न मुलुकमा कामका सिलसिलामा रहँदा मृत्यु भएका 160 जना नेपालीको शव स्वदेश फिर्ता ल्याउन सहजीकरण गरिएको पनि जानकारी दिनुभयो।
हाम्रो मूल ध्येय सकेसम्म हाम्रा जग्गाहरू भएका ठाउँहरूमा हाम्रो आफ्नै भवन होस् र त्यसले नेपालको एउटा आर्किटेक्चर, हाम्रो जुन ढङ्गले नेपाललाई प्रतिनिधित्व विदेशमा हुनुपर्छ त्यो ढङ्गको प्रतिनिधित्व, सम्मानित प्रतिनिधित्व होस्, हाम्रो भवनले पनि त्यो झल्को दियोस् भनेर हामी काम गरिरहेका छौँ।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठलाई सांसदहरूले अघोषित रूपमा भएको लोडसेडिङको अन्त्य र विद्युत व्यवस्थापनका बारेमा प्रश्न गर्नुभएको थियो। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरहरूमा स्मार्ट मिटर र सब स्टेशन अटोमेसन प्रणाली विस्तार गर्ने कार्य अघि बढाएको भन्दै औद्योगिक क्षेत्रहरूमा भोल्टेजको उतार चढाव न्यूनीकरणका लागि डेडिकेटेड फिडरको व्यवस्था गर्ने बताउनुभयो।
वितरण प्रणालीमा रहेका पुराना, जीर्ण तथा न्यून क्षमताका पूर्वाधार र अर्कोतर्फ जनताको जीवनशैली तथा प्रविधिमा आएको परिवर्तनका कारण विद्युत खपतमा भएको तीव्र वृद्धि पनि अहिलेको महत्त्वपूर्ण चुनौती हो। घरेलु विद्युतीय उपकरणहरूको प्रयोग बढेसँगै गार्हस्थ उपभोक्ताको विद्युत माग पनि वर्षेनी बढिरहेको छ, तर पुराना र न्यून क्षमताका संरचनाले बढ्दो विद्युत भार धान्न नसक्दा कतिपय क्षेत्रमा बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या देखिने गरेको छ। यसका लागि नेपाल विद्युत प्राधिकरणले विद्युत माग व्यवस्थापन, ट्रान्सफर्मर तथा फिडरको क्षमता वृद्धि, प्रणाली सुदृढीकरण र तत्काल मर्मत सम्भारलाई प्राथमिकतामा राख्दै समस्या न्यूनीकरणका लागि तीव्र गतिमा काम गरिरहेको छ।
बैठकमा सांसदहरूले पर्यटन क्षेत्रको विकास र विस्तारका साथै नेपाललाई हवाई क्षेत्रको कालो सूचीबाट हटाउन नेपालले गरेको पहलका बारेमा समेत प्रश्न गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले नेपाललाई युरोपेली संघको उडान सुरक्षाको कालो सूचीबाट हटाउन सरकार उडान सुरक्षाप्रति प्रतिबद्ध रहेको भन्दै सुधारात्मक कार्ययोजनाको कार्यान्वयन, नियामकीय क्षमता अभिवृद्धि र संस्थागत सुधारमा लागेको बताउनुभयो।
र सुरक्षा सम्बन्धी, हवाईसँग सम्बन्धित, उडानसँग सम्बन्धित धेरै सुरक्षाहरू हामीले त्यसका चुनौतीहरूलाई हामीले पार गर्नुपर्ने पनि छ र त्यसको लागि मुख्य रूपमा हामीले भनेका पनि छौँ, यो नियामक निकाय र सेवा प्रदायक निकायलाई छुट्टा छुट्टै गर्ने गरी विधेयक हामीले संसदमा पेश गर्दैछौँ। त्यसको तयारी सकिसकेको छ, एउटा निवेदन गर्न चाहेँ। र तत्सम्बन्धी चाहिने आवश्यक प्राविधिक तालिम र सुरक्षा प्रणालीको विकासमा हामीले काम गरिरहेका छौँ र सँगसँगै यसलाई कतिपय सन्दर्भमा कूटनीतिक पहल पनि चाहिन्छ भन्ने अर्थबाट माननीय परराष्ट्र मन्त्रीज्यूले पनि यसलाई सहकार्य गरिरहनु भएको छ।
सांसदहरूले कृषि क्षेत्रको विकासका लागि कृषि ऐन निर्माण र कृषकको हितका सन्दर्भमा प्रश्न सोध्नु भएको थियो। जवाफमा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले डीडीसीमा व्यवस्थापनलाई सही र चुस्त दुरुस्त बनाउने विषयमा अध्ययन भइरहेको बताउनुभयो। उहाँले कृषि विधेयक पनि यही आर्थिक वर्षभित्रमा संघीय संसदमा दर्ता हुने जानकारी दिनुभयो।
कृषिलाई सम्मानजनक, आकर्षक र प्रतिस्पर्धी पेसाको रूपमा रूपान्तरण गर्न कृषिको आधुनिकीकरण गरी राष्ट्रिय खाद्य तथा पोषण सुरक्षा, जैविक सुरक्षा र कृषकको जीविकोपार्जन सुनिश्चित गर्न एवं किसान र व्यवसायीलाई प्रवाह गर्ने सेवा, सुविधा, अनुदान र सहुलियत दिने सम्बन्धमा कानुनी व्यवस्थाका लागि कृषि विधेयक 2083 यसै आर्थिक वर्षभित्र सङ्घीय संसदमा दर्ता गर्ने लक्ष्यका साथ राय र सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको जानकारी गराउन चाहन्छु।
संसदमा सांसदहरूले विभिन्न समयमा उठाएको प्रश्नको जवाफ टेलिफोन मार्फत नै सम्बन्धित सांसदहरूलाई दिने गरेको सरकारले जनाएको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी विधेयक 2083 ले राहदानी जारी, रद्द र व्यवस्थापन तथा समग्र प्रक्रियालाई अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राहदानी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले संशोधन मार्फत अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइकाओको मापदण्ड र अन्तर्राष्ट्रिय विश्वसनीयतालाई थप मजबुत बनाउने प्रयास गरिएको बताउनुभयो। मन्त्री खनालले बदलिदो विश्व परिवेशमा मौजुदा राहदानी ऐन 2076 का प्रावधान अपुरा साबित भएकाले यसलाई समय सापेक्ष बनाउँदै नागरिकको निर्बाध आवागमन र सुरक्षा प्रत्याभूत गर्न संशोधन प्रस्ताव गरिएको बताउनुभयो। बैठकले सो प्रस्तावलाई बहुमतले स्वीकृत गरेको थियो।
सरकारले संगठन व्यवस्थापन सर्वेक्षण मार्फत प्रशासन सुधार सुरु गरेको छ। चुस्त दुरुस्त प्रशासन निर्माणका लागि नयाँ सरकार बनेसँगै मन्त्रालयको संख्या कटौती गरिएको छ। मन्त्रालयको संख्या घटेसँगै कर्मचारीहरूको संख्या पनि कटौती हुने भएकाले संगठन व्यवस्थापन सर्वेक्षणलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको छ। आज हामीले सरकारले सुरु गरेको प्रशासन सुधार अभियान र कर्मचारी कटौती लगायतका विषयवस्तुलाई सार्वजनिक सरोकारमा समेटेका छौं। संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण अनुसार निजामती कर्मचारीको पद दर्ताको लागि 15वटा मन्त्रालयको दरबन्दी विवरण दर्ताको लागि राष्ट्रिय किताबखानामा पुगेको छ। नेपाल सरकारले प्रशासनिक खर्च कटौती गर्ने र सेवा प्रवाहलाई चुस्त बनाउने उद्देश्यसहित 18वटा मन्त्रालयहरूको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण गरेकोमा हालसम्म 15वटा मन्त्रालयले दरबन्दी विवरण पेश गरेको राष्ट्रिय किताबखानाले जनाएको छ।
सरकारले मन्त्रालयको संख्या कटौती गरेसँगै कर्मचारीको संख्या समेत कटौती गर्ने तयारी गरेको छ। जसअनुसार गरिएको संगठन व्यवस्थापन सर्वेक्षणले 10वटा मन्त्रालयबाट 534वटा दरबन्दी कटौतीमा परेका छन्। राष्ट्रिय किताबखानामा हालसम्म 15वटा मन्त्रालयले दरबन्दी दर्ताका लागि विवरण पेश गरेका छन्, जसमध्ये 13वटा मन्त्रालय र अन्तर्गतका कार्यालयको दरबन्दी दर्ता प्रक्रिया सकिएको किताबखानाले जनाएको छ। किताबखानाले 2वटा मन्त्रालयको दरबन्दी दर्ताको प्रक्रिया सुरु भएको जनाएको छ। 10वटा मन्त्रालयको भने सम्पूर्ण प्रक्रिया टुङ्गो लागेर सम्बन्धित मन्त्रालयमा पठाइसकिएको किताबखानाले जनाएको छ।
15वटा मध्येमा पनि 13वटाको चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ। त्यो आएको विदिन 2-3 दिनभित्रमै त्यो सङ्ख्या हेरेर आज मात्रै पनि 2वटाको आइपुगेको छ। अब आउन बाँकी चाहिँ 18 मध्येमा 15वटा आइसकेपछि 3वटाको चाहिँ बाँकी छ। 3वटाकोमा परराष्ट्र मन्त्रालय, कृषि वन मन्त्रालय र अर्थ मन्त्रालयको चाहिँ आउन बाँकी चाहिँ देखिएको छ। सायद केही दिनमा आउँछ होला।
पूर्व सचिव शङ्कर कोइराला प्रशासन सुधारका लागि संगठन व्यवस्थापन सर्वे गर्नु स्वाभाविक भएको बताउनुहुन्छ।
सङ्गठन संरचना, कर्मचारीको टोटल कति आउँछ, केन्द्रमा कति आउँछ चाहिन्छ, प्रदेशमा कति चाहिन्छ र स्थानीयमा कति चाहिन्छ, एउटा खाका तयार हुन्छ र कामको नेचर अनुसार हामीले दरबन्दीहरूको व्यवस्थापन गर्दै जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ, दरबन्दी घटाउनुभन्दा पनि कहाँनिर दरबन्दी आवश्यकता छ र कहाँनिर दरबन्दी घटाउनु पर्ने छ, समग्रमा पहिला त्यो विचार गर्नु पर्यो।
सबैभन्दा बढी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 400 दरबन्दी कटौती भएको छ भने सबैभन्दा कम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 3वटा दरबन्दी कटौती भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको साबिकको 1226 रहेकोमा हाल 826 कायम भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा भने नयाँ 90 दरबन्दी सिर्जना भएको राष्ट्रिय किताबखानाले जनाएको छ। सरकारले संगठन व्यवस्थापन सर्वेक्षण मार्फत खर्च कटौतीसँगै बोझिलो प्रशासन संरचनालाई छरितो बनाउनका लागि निर्देशन दिएको थियो। साथै 100 बुँदे कार्ययोजनामा समेत यस विषयलाई समावेश गरिएकाले पनि सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको हो। क्यामेरामा प्रद्युम्न मिश्राका साथ केशव राज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
संघीय सरकारले समेत मन्त्रालयको संख्या घटाएपछि प्रदेश सरकारहरूमा पनि मन्त्रालय पुनर्संरचना गर्ने दबाव बढेको छ। प्रदेश सरकारको प्रशासनिक संरचना ठूलो र खर्चिलो बन्दै गएको भन्दै आलोचना भएकाले पनि प्रदेशहरूले मन्त्रालयको संख्या घटाउने र संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M मार्फत नयाँ संरचनाको खाका तयार गर्ने काम गरिरहेका छन्।
प्रदेश सरकारहरूको संरचना एकै किसिमको छैन। संरचना कस्तो बनाउने भन्नेमा समेत एकरूपता पनि छैन। त्यसैले त प्रदेश अनुसार मन्त्रालयको संख्या तथा प्रशासनिक संरचना पनि फरक फरक छन्। कतिपय प्रदेशले राजनीतिक भागबण्डाका लागि मन्त्रालय थप गर्दा सरकारको खर्च र संरचनामाथि नै प्रश्न उठिरहेको छ। त्यसैले त प्रदेश सरकारहरूले मन्त्रालय गाभेर प्रशासनिक संरचनालाई छोटो बनाउने प्रक्रिया सुरु गरेका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9वटा मन्त्रालयहरू रहेका छन्। मधेस प्रदेशमा 12वटा मन्त्रालय रहेकोमा 9वटा बनाउने र प्रशासनिक खर्च नियन्त्रण, दरबन्दी व्यवस्थापन, सेवा प्रवाहलाई प्रभावकारी बनाउनेतर्फ केन्द्रित रहेको जनाइएको छ।
यसले चाहिँ नि सरकारले दिने डेलिभरी इफेक्टिभ हुन्छ, खर्चमा मितव्ययिता आउँछ, अनावश्यक प्रशासनिक खर्च कटौतीले गर्दाखेरि विकास निर्माण लगायतका कामहरूमा त्यो रिसोर्सलाई उपयोग गर्न सकिन्छ भन्ने नै हाम्रो ठम्ब्याइरहेको छ।
बागमती प्रदेशले भने नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै मन्त्रालयको संख्या घटाइसकेको छ। यस अघि 12 मन्त्रालय रहेको प्रदेशमा अहिले 8वटा मन्त्रालय कायम गरिएको छ। मन्त्रालयको संख्या घटाइए पनि प्रदेशमा हाल 14 जना सचिव कार्यरत छन्। तर प्रदेश मन्त्री परिषदबाट स्वीकृत संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M मा एक मन्त्रालयमा एकजना मात्र सचिव रहने व्यवस्था छ। यस्तै बागमतीमा कार्यालयको संख्या घटाएर 191 कायम गरिएको छ भने कर्मचारीको दरबन्दी 5139बाट घटाएर 4900 कायम गरिएको छ। दरबन्दी कटौतीपछि 144 जना कर्मचारी फाजिलमा परेका छन्। उनीहरूको व्यवस्थापन पनि प्रदेश सरकारका लागि चुनौती बनेको छ।
कर्मचारी फाजिल कार्यान्तरसँग राख्नु त त्यो त दायित्वको हिसाबले त्यो अप्टिमल पनि भएन। यसको लागि चाहिँ हामीले निकट भविष्यमा केही बिजनेसहरू हामी क्रिएट गर्छौँ, प्रदेशकै केही बिजनेसहरू क्रिएट गर्छौँ अथवा सेवा प्रदायक बिन्दुहरूमा जहाँ चाहिँ हामीले प्रदेशवासीहरूलाई दिने सेवा प्रवाहको केन्द्रहरू जस्तै कार्यालयहरूमा केही दरबन्दीको सङ्ख्याहरू बढाएर पनि र काजमा पठाएर पनि हामी व्यवस्थापन गर्छौँ।
गण्डकी प्रदेशमा भने 2079 सालमै 12वटा मन्त्रालयलाई घटाएर 7वटामा सीमित गरिएको थियो। त्यस बखत प्रशासनिक खर्च कटौती गर्ने र प्रदेश सरकारको संरचनालाई चुस्त बनाउने भनिए पनि फेरि 2वटा मन्त्रालय फुटाएर 9वटा नै कायम गरिएको छ। लुम्बिनी प्रदेश सरकारले पनि प्रशासनिक संरचना चुस्त बनाउने भन्दै 12वटा मन्त्रालयलाई घटाएर 9वटा मन्त्रालय कायम गरेको छ।
15 दिनभित्र सबै मन्त्रालयहरूलाई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण र अब राष्ट्रिय मापदण्डलाई पनि आधार मानेर, सम्बन्धित राष्ट्रिय मापदण्ड हाम्रो विद्यमान कानुनलाई आधार मानेर कस्ता सङ्गठनहरू आफू मातहतका सङ्गठनहरू आवश्यक पर्छन् सो सम्बन्धमा चाहिँ प्रतिवेदन पेश गर्नु भनेर हामीले 15 दिनको समय सीमा दिएका छौँ।
त्यो अनुसार मन्त्रालयबाट प्राप्त हुन्छन् र हामी फेरि प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय गरेर अगाडि बढाउँछौँ।
कर्णाली प्रदेशमा 8वटा मन्त्रालय रहेकोमा एउटा मन्त्रालय घटाएर 7 कायम गरिएको छ। सुदूरपश्चिम प्रदेशले भने प्रदेश स्थापनाको सुरुवातमा 7वटा मन्त्रालय कायम गरेको थियो। पछि फेरि मन्त्रालय फुटाएर 10 बनाइयो। अहिले फेरि पहिलेकै 7वटा मन्त्रालय कायम गरिएको छ। संघीय तहमा मात्र होइन, प्रदेश तहमा पनि मन्त्रालय र प्रशासनिक संरचना ठूलो र बोझिलो बनेको भन्दै आलोचना हुँदै आएको छ। त्यति मात्र होइन, राजनीतिक स्वार्थका कारण मन्त्रालयको संख्या बढाउँदा अनावश्यक रूपमा खर्च बढेको आरोप पनि लाग्ने गरेको छ। तर अहिले भने संघका साथै प्रदेश तहमा समेत प्रशासनिक संरचनालाई कम गर्ने कामलाई सर्वसाधारण नागरिकले भने स्वागत गरेका छन्। जनकपुरबाट सञ्जीव मण्डल, मकवानपुरबाट भावना रिजाल, दाङबाट दशरथ घिमिरे र सुर्खेतबाट सुशील खड्काका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
यसै सन्दर्भमा हामीले सरकारको कर्मचारी कटौती गर्ने योजनालाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
योजनाहरू ठिकै छ, अहिलेको अवस्थामा जुन हुनुपर्ने कुरोहरू हो त्यो एकदम ठिक छ।
यसले के हुन्छ भने हैन, नेपालमा जस्तो यानि आम पब्लिक, आम जनतालाई राहत हुन्छ, काम यानि इजी हुन्छ।
सरकारले जुन कर्मचारी घटाइरहेको छ त्यसमा चाहिँ राम्रै कुरो हो, तर के छ भने सरकारमाथि जुन परेको छ आर्थिक भार त्यो कम त हुन्छ।
अब प्रक्रियागत माने भर्ना भए जनतालाई सही के अरे जे है से सेवा उपलब्ध हुन्छ, त्यही कुरा हाम्रो विचारमा छ।
पुराना कर्मचारीहरू एकदमै सिनियर भएर चाहिँ उनीहरूले अहिलेको टेक्नोलोजीसँग धेरै त्यो घुलमिल हुन नसक्ने हुँदा, काम गर्न छिटो छरितो नहुने हुँदा सायद मलाई लाग्छ त्यो यदि त्यो आधारले हो र सुशासन दिनलाई र अनि कामलाई चाहिँ सुस्त दुरुस्त र अनि फास्ट गर्ने उद्देश्य हो भने त्यो एकदमै राम्रो लाग्छ मलाई।
सेवाग्राहीहरूले तत्काल चाहिँ सेवा पाइरहेको स्थिति छैन र विभिन्न तपाईँको पालिकाहरूमा, वडाहरूमा पनि जुन प्रकारको जुन कर्मचारीहरूको दरबन्दी हुनुपर्ने थियो त्यहाँ पनि चाहिँ कमै देखिन्छ।
सेवामा प्रवाहमा कुनै किसिमको व्यवधान हुनु भएन, यो मात्रै मुख्य कुरा हो। र सामान्यतया कर्मचारी कटौती गर्दा केही त्यस्तो खराब अप्ठ्यारो हुन्छ।
एकातिर अब ती हटाउँदा र घटाउँदा नयाँ मान्छेहरूले अवसर त पाउलान्, तर त्यो मात्रै समस्याको समाधान होइन जस्तो लाग्छ।
घटाउनुको साटो जनमुखी कार्यमा ती व्यक्तित्वहरूलाई लगाई तिनीहरूलाई जनताको काम सकारात्मक हिसाबले गराउन अग्रसर सरकार रहनुपर्छ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
Extreme Energy Drink.
भान्सा चलाउन चाहिन्छ सही ज्ञान, ज्ञान मसला अब बन्छ नेपाली भान्साको पहिचान। मोमोमा ज्ञान मसला, राजमामा ज्ञान मसला, सब्जीमा ज्ञान मसला, अनि पूरीमा ज्ञान मसला, रातो कश्मीरी खुर्सानी सुनौलो बेसार मन पर्ने ज्ञान मसला शुद्ध छ नि हरेक भान्सा मगमगाउने।
स्वाद जसले सम्बन्ध गाँस्छ, ज्ञान मसला।
ज्ञान मसला।
विश्रामपछि बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेट गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गर्नुभएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिनुभयो। भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुहुन्थ्यो।
प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनु भएको थियो। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा रहेको छ। मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ विस्तार एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने नेपाली सेनाले जनाएको छ। सेनाध्यक्ष सेठ भोलि स्वदेश फर्कने कार्यतालिका रहेको छ। सरकारले निजी क्षेत्रको लगानीको सुरक्षा, संरक्षण तथा प्रवर्धन गर्दै लगानीकर्ताको मनोबल उच्च बनाउने उद्देश्यले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गरेको छ। देशमा तीव्र आर्थिक विकास र रोजगारी सृजनाका लागि निजी क्षेत्रलाई उच्च मनोबलका साथ लगानी गर्ने वातावरण निर्माण गर्न रणनीति ल्याइएको सरकारले स्पष्ट पारेको छ। लगानीकर्ता एवं औद्योगिक तथा व्यावसायिक संरचनाको भौतिक सुरक्षा, सम्पत्ति संरक्षण, आर्थिक पुनरुत्थान, कानूनी तथा नियामकीय सरलीकरण, लगानी संरक्षण तथा प्रवर्धन र युवा उद्यमशीलता विकासलाई रणनीतिले प्राथमिकतामा राखेको छ। मन्त्री परिषदले 2082 चैत्र 13 गते स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा निजी क्षेत्रको सुरक्षा तथा प्रवर्धन रणनीति तर्जुमा गरी लागू गर्ने कार्ययोजना समावेश गरेको थियो। सोही कार्ययोजना अनुसार रणनीति स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो। रणनीतिको कार्यान्वयनबाट औद्योगिक तथा व्यावसायिक लगानीको सुरक्षा र संरक्षणको प्रत्याभूति भई निजी क्षेत्रको मनोबल बढ्ने र अर्थतन्त्रको समग्र विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय योजना आयोगले 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्दा करिब 84 अर्ब रुपैयाँ बराबरको भौतिक सम्पत्तिमा क्षति भएको आकलन गरेको छ। सरकारले यो रणनीति मार्फत औद्योगिक प्रतिष्ठान, ब्याङ्क तथा वित्तीय संस्था, साना तथा मझौला उद्यम र सेवा क्षेत्र समेतको सुरक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको छ।
नेपाली कांग्रेसले आगामी 15औं महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्नका लागि आफ्नो विधानको प्रावधानलाई निलम्बन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्य समितिको हिजो सम्पन्न बैठकले विशेष परिस्थिति भन्दै विधानमा रहेको केही प्राविधिक जटिलता हटाउन यस्तो निर्णय गरेको हो। विशेष परिस्थितिमा 15औं महाधिवेशन निर्धारित समयभित्र सम्पन्न गर्न आवश्यक देखिएकाले विधानको धारा 35(2) घ सम्बन्धमा विधान बमोजिम आवश्यक निलम्बन गर्ने निर्णय गरिएको कांग्रेसले जनाएको छ। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 2083 असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत राखिएको छ। बैठकले सभापति गगन थापाको संयोजकत्वमा 15औं महाधिवेशन व्यवस्थापन समिति गठन गरेको छ। पार्टीको महाधिवेशनमा मुख्य राजनैतिक प्रस्ताव पार्टी सभापति थापाले पेश गर्ने र जसमा आगामी दशक लोकतन्त्र र कांग्रेस विषयलाई विशेष महत्व दिने कांग्रेस प्रवक्ता देवराज चालिसीले जानकारी दिनुभयो।
नेपाली कांग्रेसको विधान, नेपालको संविधान तथा प्रचलित कानूनले निर्धारण गरेको समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 83 असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ।
नेपाली कांग्रेसले संविधान संशोधन सुझाव आयोग गठन गर्न पनि माग गरेको छ। कांग्रेसले संविधानको आधारभूत मूल्यहरूको संरक्षण गर्दै समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरेको हो।
संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ र यसको संशोधनमा जनमतको प्रतिनिधित्व पनि हुनुपर्छ। यसको लागि सर्वपक्षीय राजनीतिक संवाद, बहस र सहभागिता आवश्यकता पर्दछ र यसलाई यो सरकारले गम्भीरतापूर्वक लिएको देखिएन।
बैठकले संसद तथा संसदीय समितिमा देखिएका अमर्यादित गतिविधिप्रति गम्भीर असहमति व्यक्त गर्दै जनप्रतिनिधिलाई उच्च राजनैतिक मर्यादा तथा संसदीय संस्कार कायम राख्न आग्रह गरिएको कांग्रेसले जनाएको छ।
जगन्नाथ थपलियालाई संसदीय दलको नेतामा यथावत राख्दै किरण थापालाई बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने निर्णय नेकपा एमाले गरेको छ। हेटौडामा बसेको एमाले बागमती प्रदेश संसदीय दलको बैठकले थपलियालाई दलको नेतामै कायम राखेर थापालाई मुख्यमन्त्रीका रूपमा अघि बढाउने सहमति गरेको हो। एमाले सचिव तथा बागमती प्रदेश इन्चार्ज महेश बस्नेतको उपस्थितिमा बसेको बैठकमा प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल, उपाध्यक्ष दावा दोर्जे लामा लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। यसअघि साउन 27 गते एमालेका 16 जना प्रदेशसभा सदस्यले थपलिया विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्दै थापालाई संसदीय दलको नेता बनाउन माग गरेका थिए। तर पार्टी नेतृत्वको पहलमा थपलियालाई संसदीय दलको नेतामै कायम राख्दै थापालाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने सहमति जुटाइएको हो। संसदीय दलका नेता थपलियाले दलको नेताको हैसियतले मुख्यमन्त्रीमा आफ्नो स्वाभाविक दावी रहे पनि वर्तमान राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर थापालाई अघि सारिएको बताउनुभयो। मुख्यमन्त्रीका रूपमा प्रस्तावित एमाले सांसद थापाले एमाले विधि विधान र नेतृत्वको निर्णय अनुसार चल्ने पार्टी भएकाले नेतृत्वको निर्णयलाई अक्षरशः पालना गरेर अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्रीमा दावी पेश गर्न बिहिबार अपराह्न 4 बजेसम्म समय तोकिएको छ। एमाले नेकपा गठबन्धनसँग 51 जना प्रदेशसभा सदस्य रहेकाले थापालाई मुख्यमन्त्री बन्न थप 2 जना सांसदको समर्थन आवश्यक छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि बाँकी समाचार। नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिद प्रक्रियामा करोडौं रुपैयाँ ठगी र अनियमितता गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5 जनालाई पक्राउ गरेको छ। भक्तपुरमा रेडक्रसको गोदाम घर निर्माणका लागि जग्गा खरिद गर्दा बिचौलिया प्रयोग गरी भ्रष्टाचार गरेको र जग्गाको क्षेत्रफलमा समेत ठगी गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। सीआईबीका अनुसार 2073 सालमा भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 4 कमा 5 रोपनी 13 आना 3 पैसा क्षेत्रफलको जग्गा खरिद गर्ने सम्झौता भएको थियो। उक्त जग्गा खरिदका लागि कुल 6 करोड 32 लाख रुपैयाँ भुक्तानी गरिएको थियो। तर बोलपत्रको शर्त विपरीत बिचौलिया मार्फत जग्गा खरिद गरी 1 करोड 93 लाख रुपैयाँ बिचौलियाले नै खाएको अनुसन्धानबाट खुलेको छ। नापी कार्यालय भक्तपुरबाट जग्गा नापजाँच गराउँदा कागजातमा उल्लेख भएभन्दा कम क्षेत्रफल भेटिएको छ। मानवीय सेवामा समर्पित हुनुपर्ने संस्थाका पदाधिकारी र कर्मचारीहरूले नै पदको दुरुपयोग गरी रेड क्रसलाई आर्थिक हानि पुर्याएको ब्युरोको ठहर छ। पक्राउ पर्नेहरूमा पूर्व अध्यक्ष सञ्जीव थापा, राजेश देशमरू, उमेश प्रसाद ढकाल, मदन कृष्ण फोजू र इन्द्रबहादुर केसी छन्। भक्तपुर जिल्ला अदालतबाट अनुमति लिई उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका पाँचैजनालाई थप अनुसन्धान र कानूनी कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको सीआईबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक अनुपम शमशेर जबराले जानकारी दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट प्राप्त प्रतिवेदनका आधारमा सीआईबीले यो अपरेसन चलाएको हो। नेपाल भाषा र नेपाली साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सर्जक जनकवि दुर्गालाल श्रेष्ठको आज नेवारी संस्कार अनुसार विधिपूर्वक अन्त्येष्टि गरिएको छ। आइतबार बेलुकी श्रेष्ठको आफ्नै निवास बुढा नीलकण्ठमा निधन भएको हो। उहाँको पार्थिव शरीरलाई आज दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको विजेश्वरी स्थित नेपाल भाषा मंका खलाको भवनमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। दिवंगत जनकवि दुर्गालाल श्रेष्ठको अन्त्येष्टिमा सहभागीहरूले नेपालको गीत तथा कविता लेखनका साथै निबन्धको क्षेत्रमा नक्षत्रका रूपमा रहनुभएका दुर्गालालको निधनले साहित्य क्षेत्रमा ठूलो क्षति पुगेको बताएका छन्। स्वर्गीय जनकवि दुर्गालाल श्रेष्ठको अन्तिम श्रद्धाञ्जलीका लागि साहित्यकार, कलाकार, राजनीतिकर्मी उपस्थित हुनुहुन्थ्यो। श्रेष्ठको पार्थिव शरीरलाई नेवारी संस्कार अनुसार शवयात्रा गरी शोभा भगवतीमा अन्तिम संस्कार गरिएको हो। स्वर्गीय श्रेष्ठका श्रीमती, 2 छोरा र 1 छोरी छन्।
जाजरकोटको भेरी नगरपालिकामा पहिरोले सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध भएपछि प्रभावित क्षेत्रमा सुरक्षाकर्मीले आफै बोकेर राहत सामग्री पुर्याएका छन्। सदरमुकाम खलङ्गा पुर्याइएका खाद्यान्न तथा जिन्सी सामग्री सुरक्षाकर्मीले पैदलै अस्थायी शिविरसम्म पुर्याएर विस्थापित परिवारलाई वितरण गरेका छन्। साथै विद्यालयहरूमा बनाइएका अस्थायी शिविरमा बसोबास गरिरहेका विस्थापितहरूमा रोगको संक्रमण फैलिन नदिन चिकित्सकको टोलीले निरन्तर स्वास्थ्य परीक्षण तथा उपचार गरिरहेको छ।
पहिरोले सडक सञ्जाल पूर्ण रूपमा विच्छेद भएपछि जाजरकोटका पहिरो विस्थापितसम्म पुग्ने एउटै मात्र माध्यम बनेको छ सुरक्षाकर्मीको काँध र पिठ्यौँ। कर्णाली प्रदेश सरकार र विभिन्न निकायले सदरमुकाम खलङ्गा पुर्याएका खाद्यान्न तथा जिन्सी सामग्री नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरूले आफै बोकेर अस्थायी शिविरसम्म पुर्याएका छन्।
प्रभावित क्षेत्रहरूमा जस्तो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हामी जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारी गएर सम्बन्धित जुन ठाउँमा मृत्यु भएको परिवारहरूमा हामी चारै घरमा चाहिँ पुग्यौँ। अन्य चाहिँ प्रभावित ठाउँहरूमा पनि राहत सामग्री लिएर ब्ल्याङ्केट, त्यसपछि खाद्यान्न, तेल हामी लिएर प्रभावित घरहरूमा चाहिँ सुरक्षाकर्मीहरूले आफै पुर्याइदिएको अवस्था छ।
त्रिभुवन आधारभूत विद्यालय रेसाङ र विष्णु आधारभूत विद्यालय दार्नेटाका अस्थायी शिविरमा बसोबास गरिरहेका नागरिकहरूमा स्वास्थ्य समस्या नहोस् भनेर विशेष निगरानी थालिएको छ। शिविरमा वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरी समेत रहेकाले पानीजन्य तथा कीटजन्य रोग फैलिन सक्ने उच्च जोखिम छ। यसलाई ध्यानमा राख्दै भेरी नगरपालिकाको स्वास्थ्य शाखा, नेपाल प्रहरीको कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको टोलीले शिविरमै पुगेर स्वास्थ्य परीक्षण र उपचार गरिरहेका छन्।
कुनै पनि जमिन बस्न लायक छैन। अब त्यो गएको घर नै त्यो जमिनै काम नलाग्ने अवस्थामा गइसकेको छ। त्यसो भएले गर्दा अब भूकम्प पनि हामीले ह्यान्डलिङ गऱ्यौँ। भूकम्पमा अस्थायी आवास दिने समेत भूमि थियो, तर हामीले अस्थायी आवासको लागि पैसा दियौँ भने पनि अस्थायी आवास बनाउन एकै जमिन छैन त्यहाँ। अहिले भेरी नगरपालिकाको स्वास्थ्य शाखा स्ट्यान्ड बाई बसिएको छ, त्यो डे टु डे नै स्वास्थ्य कर्मी त्यहाँ खटाइदिएको छ।
साउन 30 गते दिउँसो गएको विनाशकारी पहिरोबाट भएको जाजरकोटको रिसाङ क्षेत्र छत विच्छत बनेको छ। पहिरोमा परी 4 जनाको मृत्यु भएको थियो भने 6 जना घाइते छन्। पहिरोले वडा नम्बर 1, 2, 3 र 4 का बस्तीमा ठूलो क्षति पुर्याएको छ। रिसाङ क्षेत्रका 122 घर प्रभावित भएका छन्, जसमध्ये 12 घर पूर्ण रूपमा क्षति र 117 घर उच्च जोखिममा छन्। हाल 200 जना विस्थापित नागरिक शिविरमा आश्रय लिन बाध्य छन् भने अवरुद्ध सडक खुलाउन मंगलबारदेखि काम थालिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
ललितपुर महानगरवासीहरूले अब घर घरमै चिकित्सक सहितको एम्बुलेन्सबाट निशुल्क स्वास्थ्य सेवा पाउने भएका छन्। ललितपुर महानगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै महानगरभित्र रहेका नागरिकहरूका लागि आजबाट यो सेवा सुरु गरिएको महानगरपालिकाले जनाएको छ। महानगरको हटलाइन नम्बर 1131 मा कल गरेर घरमै चिकित्सक सहितको एम्बुलेन्सबाट निशुल्क उपचार सेवा लिन सकिनेछ। उक्त कार्यक्रमको शुभारम्भ गर्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले राज्यको दायित्वका रूपमा रहेको स्वस्थ नागरिकको परिकल्पनालाई ललितपुर महानगरले थालनी गरेको आकस्मिक स्वास्थ्य सेवाले ठूलो मद्दत मिल्ने बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले महानगरले नगरवासीहरूलाई दिनुपर्ने सबै प्रकारको सेवा सुविधा उपलब्ध गराउन महानगर लागि परेको बताउनुभयो। नगरवासीहरूको स्वास्थ्य उपचारका लागि महानगरले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर अस्पताल र टिचिङ अस्पतालसँग सहकार्य गरी हाल 3वटा चिकित्सक सहितको एम्बुलेन्सबाट सेवा प्रदान गर्ने जनाएको छ। घर घरमा चिकित्सक सहितको एम्बुलेन्स सेवा अन्तर्गत चिकित्सकहरूले बिरामीको अवस्था हेरेर घरमै उपचार गर्ने वा अस्पताल लानुपर्ने हो, त्यसको व्यवस्थाका साथै उपचार खर्च पनि महानगरले नै गर्ने बताइएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 बासुदेवमा खहरे खोलाले बगाउँदा एक बालिकाको मृत्यु, 2 बालिका बेपत्ता। नेपालको आफ्नै पहिचान झल्कने गरी विदेश स्थित नेपाली दूतावास र नियोगका आवासीय भवन निर्माणको योजनामा सरकार नेपाललाई ईयूको उडान सुरक्षा सूचीबाट हटाउने दृढता। 18 मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षणपछि 15 मन्त्रालयका कर्मचारी दरबन्दी विवरण राष्ट्रिय किताबखानामा पेश। प्रदेश सरकारलाई पनि खर्च कटौती र सेवा सुधार्न दबाव। औद्योगिक सुरक्षा बल स्थापना गर्ने लक्ष्यसहित निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा देशमा तीव्र आर्थिक विकास र रोजगारी सिर्जनाका अवसर सिर्जना हुने विश्वास। 15औं महाधिवेशन निर्धारित समयभित्रै सम्पन्न गर्न कांग्रेसले गर्यो विधानको धारा निलम्बन। संविधानमा समसामयिक सुधारका लागि संविधान संशोधन सुझाव आयोग गठन गर्न माग। युक्रेनलाई बेलायतको पूर्ण समर्थन जारी रहने बेलायती प्रधानमन्त्री बर्नहमको भनाई। बेलायतले युक्रेनको संकटलाई जानाजान थप उग्र बनाएको रुसको आरोप। र एन्फामाथिको प्रतिबन्ध र आर्थिक अनुदान रोकाका कारण नेपाली फुटबल क्षेत्र अन्यलमा। एन्फा एकाडेमीहरूमा प्रशिक्षणरत खेलाडीको नियमित प्रशिक्षणमा समेत प्रत्यक्ष असर।
अब एउटा मुलुक बाहिरको खबर। बेलायतका प्रधानमन्त्री एन्डी बर्नहमले युक्रेनलाई बेलायतको 100% समर्थन जारी रहने बताउनु भएको छ। युक्रेनले रुसमा हालै गरेको आक्रमणमा बेलायतमा निर्मित ड्रोन प्रयोग भएको पुष्टि भएपछि रुसले बेलायतलाई परिणाम भोग्नुपर्ने चेतावनी दिएको थियो। तर बेलायती प्रधानमन्त्री बर्नहमले बेलायत सुखका बेला मात्रै साथ दिने मित्र नभएको भन्दै युक्रेनलाई आवश्यक परेको समयमा निरन्तर साथ रहने बताउनुभयो। उहाँले युक्रेनलाई आफ्नो रक्षा गर्न आवश्यक सहयोग उपलब्ध गराउनु बेलायतको निरन्तर नीति रहेको पनि स्पष्ट पार्नु भएको छ। यसअघि बेलायत स्थित रुसी दूतावासले युक्रेन संकटलाई जानाजान थप उग्र बनाउने बाटोमा बेलायत अगाडि बढेको आरोप लगाएको थियो। दूतावासले द्वन्द्वमा बेलायतको संलग्नता जति गहिरिँदै जान्छ उसले चुकाउनुपर्ने मूल्य पनि त्यति नै बढ्ने चेतावनी दिएको थियो। युक्रेनले पछिल्लो समय मस्को सहित रुसका विभिन्न क्षेत्रमा आफ्नो आक्रमण तीव्र बनाएको छ। विशेष गरी तेल प्रशोधन केन्द्र तथा प्रमुख अनलाइन खुद्रा कम्पनी वाइल्ड बेरिजलाई लक्षित गरेर आक्रमण गरिरहेको छ। युक्रेनका पछिल्ला आक्रमणले रुसको आन्तरिक इन्धन आपूर्तिमा प्रत्यक्ष असर पारेको छ भने रुसी अर्थतन्त्रमा समेत दबाव परेको छ। अब बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। सरकारले पशु वधशाला र मासु जाँच पहिलो संशोधन ऐन 2083 को मस्यौदा तयार गरेको छ। प्रस्तावित विधेयकले पशु वधदेखि मासु बिक्री र उपभोक्तासम्म पुग्ने प्रक्रियालाई नियमन गर्ने, मासुको गुणस्तर र जनस्वास्थ्य संरक्षण गर्ने तथा पशुप्रति हुने क्रूर व्यवहार नियन्त्रण गर्ने उद्देश्य राखेको छ।
के तपाईले खुल्ला रूपमा काटेर भाग लगाएको मासु खाने गर्नुभएको छ? यदि छ भने अब तपाईले त्यस्तो मासु खान पाउनुहुन्न। यसैगरी तपाईले खुल्ला रूपमा काटेर मासु बेचिराख्नु भएको छ? छ भने पनि त्यस्तो गर्न अब पाउनुहुन्न। सरकारले तयार गरेको पशु वधशाला र मासु जाँच ऐन 2083 को मस्यौदाले अब त्यस्तो गर्न दिँदैन। मस्यौदा अनुसार पशु चिकित्सकहरूले परीक्षण गरी छाप नलगाएको मासु बिक्री वितरण गर्न पाइने छैन। त्यति मात्रै होइन, सरकारले पशु वधशाला, वधस्थल, मासु पसल तथा मासु प्रशोधन उद्योगको वर्गीकरण र न्यूनतम मापदण्ड समेत तोक्ने तयारी गरेको छ। मासुमा मिसावट गर्ने, रोगी पशुपन्छीको मासु बिक्री गर्नेलाई सजायको व्यवस्था समेत गरिएको छ।
मासु जाँच ऐनको कार्यान्वयन चाहिँ भएको अवस्थामा चाहिँ जति पनि मान्छेबाट पशुबाट मान्छेहरूमा सर्ने रोगहरू छ, अहिले पनि विश्व पशु स्वास्थ्य सङ्घको डाटा हेर्नु छ भने मान्छेमा लाग्ने सङ्क्रामक रोगहरूमध्ये चाहिँ 75% रोग पशुहरूबाट नै मान्छेमा जान्छ। यसको मतलब दुध र मासुबाट जाने हो। जबसम्म पशुजन्य पदार्थहरू हामीले स्वस्थ राख्न सक्दैनौँ, स्वच्छ चाहिँ उपभोक्ताका माझ चाहिँ पुर्याउन सक्दैनौँ, तबसम्म चाहिँ मान्छेको स्वास्थ्य पनि चाहिँ लाई सुधार नहुने भए भएर हामीले उपभोक्ता हितका लागि पनि यो मासु जाँच ऐन चाहिँ तत्काल लागू गरिहाल्ने भन्ने हिसाबले चरणबद्ध रूपमा एक वर्षभित्र सबै देशभरि लागू गर्ने भन्ने हिसाबले चाहिँ नेपाल सरकारले निर्णय गरेको अवस्था छ।
हुन त यो ऐन नयाँ भने होइन, 2055 सालमै बनेको पशु वधशाला र मासु जाँच ऐनलाई सरकारले समय अनुकूल रूपमा संशोधन गर्न लागेको हो। करिब 30 वर्ष अघि बनेर पनि कार्यान्वयनमा आउन नसकेको ऐनलाई परिमार्जन सहित संशोधन गर्न लागेको हो। मानिसमा लाग्ने कुल रोगमध्ये 60 देखि 65% रोगहरू पशुबाट मानिसमा सर्ने गरेको र हरेक वर्ष आउने 5वटा नयाँ रोगमध्ये 3वटा रोग पशुजन्य हुने गरेको कृषि मन्त्रालयले जनाएको छ। त्यसैले सर्वसाधारण मानिसको स्वास्थ्यलाई ध्यानमा राख्दै सरकारले ऐन परिमार्जन गर्न लागेको जनाएको छ। हाल मस्यौदाकै क्रममा रहेको विधेयक संसदबाट पारित गरी मंसिर 1 गतेदेखि काठमाडौँ उपत्यकामा, माघ 1 गतेदेखि नेपालभरिका नगरपालिका तथा आगामी वर्षको साउन 1 गतेदेखि देशैभरि लागू गर्ने तयारी मन्त्रालयको छ। धादिङ संवाददाता शिव सिलवालको सहयोगमा क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
साउनदेखि सरकारले भरी सिलिन्डर ग्यास वितरण गर्न थालेपछि ग्यास वितरण प्रक्रिया नै असहज भई उपभोक्ताले शास्ति बेहोर्दै आएका छन्। सरकारले ग्यास डिपो मार्फत भन्दा आफै हस्तक्षेपकारी ग्यास वितरण गर्न थालेपछि वितरण प्रक्रिया बिथोलिएको व्यापारीले बताएका छन्।
सरकार र आयल निगमले पहिलेको भन्दा 25% बढी खाना पकाउने एलपी ग्यास आयात गरिरहेको दावी गरेको छ। तर उपभोक्ता भने अझै पनि एक सिलिन्डर ग्यासका लागि घण्टौं लाइनमा बस्न बाध्य छन्। उनीहरू रित्तो सिलिन्डर बोकेर भौतारिरहेका छन्। किन यस्तो हुन्छ भन्ने बारेमा भने आम उपभोक्ता अन्यलमा छन्। ग्यासको अभावलाई कम गर्न यसअघि आधा सिलिन्डर मात्र वितरण गर्दै आएको सरकारले साउन महिनादेखि भरि सिलिन्डर दिन थालेपछि समस्या देखिएको हो। उद्योगी र विक्रेता भने डिपोलाई दिने ग्यासको मात्रा करिब 67% घटाएर सरकार मार्फत वितरण गर्दा समस्या भएको बताउँछन्।
हामीले सुरुमै भनेको थियौँ, जति बेला 7.1 केजी गरियो त्यो पछि यसलाई लामो गरियो भने ठुलो समस्या आउँछ भनेको थियो। हामीसँग अहिले चाहिनेभन्दा बेसी सिलिन्डर छन्। अब हामीले डिलर प्रमाणीकरण गरेर उद्योगी, विक्रेता र आयल निगम मिलेर यसलाई सधैँका लागि यो समस्या अन्त्य हुने गरी ग्यास नआउने ग्यास आइरहेको छ। हामीलाई चाहिनेभन्दा बढी परिमाणमा लोडिङ गर्ने र आयात गर्ने काम नेपाल आयल निगमले पनि गरिरहेकै छ। त्यो भइसकेपछि हामीलाई ग्यासको समस्या हुँदैन, आत्तिनु पर्दैन। सबैले धैर्य गरौँ, एकले अर्कालाई सहयोग गरौँ, एलपिजीको आपूर्ति सहज भएर जान्छ।
मैले एक दिन एउटा ग्यास भरिदिएर भोलि अर्को ठाउँमा अर्को भर्दिनँ भने एकजना उपभोक्ताले यदि उहाँको चुलो बल्छ भने हामी किन त्यसमा लाइन बसेर स्टक गर्ने त भन्ने खालको मानसिकताबाट अगाडि बढिदिनु भयो भने यो समस्या धेरै लामो जाँदैन।
साउनदेखि उद्योगले जम्मा 33% मात्रै आफूहरूलाई ग्यास पठाएको र यसमा सरकारले हस्तक्षेप गर्दा समस्या थपिएको दावी ग्यास डिपोको छ।
33% मात्र हामीलाई ग्यास आएको छ अहिले। हामीलाई किन भन्दा यो उद्योगीले अब ग्यास नआएर हो कि के हो कि डिलरलाई कमजोर बनाउन खोजेको हो कि।
नेपाली बजारमा मासिक 42 देखि 45 हजार मेट्रिक टन ग्यासको माग छ। साउन महिनामा मात्र 57,000 मेट्रिक टन ग्यास आयात भएको छ। मागभन्दा बढी ग्यास आएकाले केही दिनमा अहिले देखिएको समस्या समाधान हुने दावी निगमले गरेको छ।
बजारको माग नै बढी भएको हैन, मागकै कारणले जुन विगतमा जुन हामी कहाँ ब्याकलग बस्यो त्यो कारणले गर्दाखेरि बजारको माग एकाएक बढेको हो। तर जति खपत दैनिक जति खपत हुने हो त्यो अनुपातभन्दा चाहिँ करिब करिब 20% बढी ग्यास आइ नै रहेको छ र यो निरन्तर आउनेछ।
सामान्य समयमा नेपालमा दैनिक 1 लाख सिलिन्डरको माग हुने गरेको छ। तर अहिले देशभर दैनिक 1,27,000 ग्यास सिलिन्डरको माग भइरहेको छ। सरकारी निकायले प्रभावकारी रूपमा अनुगमन र निरीक्षण नगर्ने तथा मौकाका फाइदा उठाउन खोज्ने उद्योगी र व्यापारीको प्रवृत्तिका कारण पटक पटक खाना पकाउने ग्यास मात्र नभई अन्य अत्यावश्यक वस्तुको अभाव हुने गरेको छ। यसबाट उपभोक्ता सधैँ मारमा पर्दै आएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्ष शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
रेडियो नेपालले दैनिक रूपमा प्रसारण गर्दै आएको कृषि कार्यक्रमलाई निरन्तरता दिने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा आज हस्ताक्षर भएको छ। समझदारी पत्रमा सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत आरती चटो तथा नेपाल कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटीले हस्ताक्षर गर्नुभयो। जसअनुसार रेडियो नेपालको केन्द्रीय प्रसारणबाट दैनिक रूपमा साँझ रेडियो कृषि कार्यक्रम प्रसारण गरिनेछ। जस अन्तर्गत आइतबार साप्ताहिक कृषि गतिविधि, सोमबार पौरखी कृषक, मंगलबार नवीन कृषि प्रविधि कार्यक्रम प्रसारण गरिनेछ। यसका साथै बुधबार कृषि संवाद, बिहिबार किसान प्रश्न मञ्च, शुक्रबार जेटिए र बुढी आमै तथा शनिबार रेडियो कृषि पत्रिका तथा कृषि मेल चौतारी कार्यक्रम प्रसारण गरिनेछ। त्यस बखत सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत आरती चटोतले डिजिटल युगमा रेडियो कृषि कार्यक्रमलाई थप प्रभावकारी तथा जनउपयोगी बनाउन संस्था गम्भीर रहेको बताउनुभयो। कृषि कार्यक्रमलाई थप परिष्कृत गरेर अगाडि बढ्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटीले कार्यक्रमको सन्देश कृषक, उद्यमी तथा सर्वसाधारण समक्ष अझै प्रभावकारी रूपले पुर्याएर मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनुभयो।
परिवर्तन भइरहेछ भने हामीले त्यही ट्रेडिसनल अप्रोचमै गऱ्यौँ भने अब हामीले हाम्रो दर्शकहरू गुमाउँछौँ। फेरि हामी डिजिटल माध्यममा पनि गइरहेका छौँ नि भन्दाखेरि हामीले अझ कसरी यसलाई चाहिँ अहिलेको प्रो पब्लिक बनाउने भन्ने विषयमा हामीले साँच्चै नै एकचोटि गहन छलफल गर्नुपर्ने, फर्मेटमा पनि कसरी चेन्ज गर्ने भन्ने विषयमा पनि हामीले गहन अध्ययन गर्नै पर्छ।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले गत आर्थिक वर्ष 2082-83 को अन्तिम त्रैमासमा आफ्नो नाफा उल्लेख्य रूपमा बढाएको छ। नेपाल टेलिकमको अपरिष्कृत वित्तीय विवरण अनुसार गत वैशाखदेखि असार मसान्तसम्ममा मात्रै 4 अर्ब 20 करोड़ रुपैयाँ नाफा कमाएको छ। तेस्रो त्रैमासमा 3 अर्ब 14 करोड़ 80 लाख नाफा कमाएको टेलिकमले चौथो त्रैमासमा मात्रै आफ्नो नाफा 1 अर्ब 5 करोड़ बढी रुपैयाँले बढाएको हो। सरकारले नेपाल टेलिकमको पहुँच र गुणस्तर बढाउने कार्यलाई प्राथमिकतामा राखेर सुधारका काम थालेसँगै इन्टरनेट सेवाका प्रयोगकर्ता उल्लेख्य बढेका छन्। शासकीय सुधार सम्बन्धी 100 कार्यसूची र सूचना तथा संचार मन्त्रालयले तयार पारेको नतिजामा आधारित शासकीय व्यवस्थापन प्रणाली अन्तर्गतको 10 बुँदे सुधारात्मक कार्ययोजनामा नेपाल टेलिकमका सेवा सुधारलाई प्राथमिकतामा राखिएको थियो। सुधारका लागि सरकारी प्रयासको नतिजा कम्पनीको वित्तीय स्वास्थ्यमा पनि देखिन थालेको हो। आर्थिक समाचारपछि अब खेलकुद समाचार।